हिमाल पहाड तराई कोही छैन पराई, नेतादेखि अभिनेता सबको गर्छ हाय हाय। घर घर पुगी पान पसलमा बोलाई गर्छ सबको सम्मान। एकचोटि त खानै पर्छ जोगिन्दरको पान, पान खानेलाई जोगिन्दरले गर्छ है सलाम। मिठो बोल्छ ठट्टा गर्छ तर कुरो गर्छ खाटी, अतिथिलाई ऊ बोले
बोले बोले बोले जोगिन्दर बोले प्रणाम जी, जोगिन्दर बोले प्रणाम जी, जोगिन्दर बोले प्रणाम जी।
जोगिन्दर बोले।
अरे हट, जोगिन्दर बोले प्रणाम जी। चेतन दाई यतै हुनुहुन्छ भन्ने सुने। नमस्कार हजुर। हजुर यहीँको यस्ता हुनुहुन्छ? यहाँ हाम्रो सङ्गीतकार चेतन सापकोटा यहाँ हुनुहुन्छ अरे, कता हुनुहुन्छ?
हजुर हुनुहुन्छ, यता हुनुहुन्छ, आउनुहोस् न, म लगिदिन्छु।
ए अच्छा, धन्यवाद हजुर, धन्यवाद हजुर।
हजुर हजुर महेश सर, मैले नमस्कार, मैले बिहान उहाँलाई कुरा गरेँ अनि उहाँले म टाइम मिलाएर तपाईँलाई फोन गर्छु भन्नुभएको छ। काठमाडौँ हुनुहुन्थ्यो अरे, फर्किनु, म फर्केँ, म तपाईँलाई मिलाएर काठमाडौँ आउने बेला कहिले हुन्छ यदि टाइम मिलाउँछु भन्नुभएको छ।
अरे हजुर बहिनी, यो डाइनिङ पार्क त साँच्चैमा पार्क रहेछ हजुर। यस्तो राम्रो होटल त हामीले देखाएको छैन। हजुरको शुभ नाम के छ हजुर?
हजुर, मेरो नाम चाहिँ एरिना।
एरिना छ हजुर।
हजुर हजुर, घर चाहिँ पेप्सी खोला।
घर कहाँ छ? पेप्सी कोला। भनेपछि कति पेप्सी खानुहुन्छ होला हजुर? अच्छा, हाम्रो चेतन दाई कहाँ हुनुहुन्छ?
हजुर, चेतन दाइ हुनुहुन्छ।
अरे बाप रे बाप, धन्यवाद हजुरलाई।
ओ
नमस्कार हजुर।
के हो यार, नमस्कार, के हो यार, अरे यार डार्लिङ यार, जय माया प्रेम यार, जय माया प्रेम, जय माया प्रेम।
बाप रे, एकचोटि गला मिलाउँछु दाजु। जय महाप्रेम, जय भगवान नाट्यश्रीको आशीर्वाद हजुरसँग।
के हो ल, कहाँबाट यहाँ तपाईँ सरप्राइज यार यहाँ?
यो हजुर जाडो बढ्यो हजुर, अनि जाडो बढेपछि यो डाइनिङ पार्कको त हरेक चिज राम्रो छ अरे हजुर।
हजुर ओ मिठो छ, म
त्यसमाथि हजुरले कफी खानुभएछ नि, यही कफी मगाएछौँ हामीले।
कफी कहाँ हो? ल आउनुहोस्, आउनु आउनु प्लिज आउनुहोस् न।
अरे बाप रे बाप, तपाईँको कोही साथी आउँदै थियो कि हजुर?
ल ल ल बस्नुहोस् यार। होइन छैन, आयो भने बस्नुहुन्छ नि, के भयो त नि यार, जानुहोस् न यार।
धन्यवाद हजुर, धन्यवाद हजुर। अरे बाप रे हजुर, एउटा नाट्यश्रीको ब्रह्मपुत्रसँग भेट्ने मौका पाएँ हजुर।
जय
एकचोटि हजुरलाई ढोक्छु हजुर। जय रामजी के हजुर, जय रामजी के हजुर।
जय रामजी, जय रामजी, जय रामजी की वाह यार।
अरे धेरै समयपछि भेट भयो हजुर।
हाम्रो अघिल्लो पालि विदेशमा भेट भएको थियो के अरे लास्ट मलाई।
तपाईँ त खालि कहिले जापान, कहिले युरोप, कहिले अस्ट्रेलिया, कहिले अमेरिका, कहिले कोरिया।
तपाईँ म जर्मन भएको तपाईँ बेल्जियम हुनुहुन्थ्यो कि क्या हो सायद, म पनि लागिरहेको छ।
जय महाप्रेम हजुर,
तपाईँ उता पान बेच्दै हुनुहुन्थ्यो यार। त तपाईँले पान मात्रै बेच्नु भएको छैन, तपाईँले ज्ञान पनि बेच्नु भएको छ।
जय भगवान, जय भोले बाबा, जय शिव शम्भु हजुर, जय महाप्रेम हजुर।
जय माया प्रेम, जय माया प्रेम।
अच्छा दाजु, के छ हजुर, अरू के छ हजुर हालचाल हजुर?
हजुर हजुर ठिक छ यार।
दसैँ तिहार छठ पबनी सबै राम्रो मनाउनु हो
अब मैले राम्रै भन्नुपर्छ, कसरी राम्रो कसरी भन्ने, सत्य सत्य बोल्नुपर्छ।
हजुर।
मैले राम्रो भएन मेरो यसपालि। मेरो दाई, मेरो एकमात्र दाईको 44 वर्षको अवस्थामा दोचराम सापकोटाको निधन हुन गयो।
जय जय
अब त्यो कुनै सिमाना नै भएन। म भर्खर रिकभरी हुँदैछु म पनि। मेरो फ्यामिली, आमा बुवा, भाउजूहरू, छोरीहरू लगायत सम्पूर्ण दिदी thank you so much.
हजुर, श्रद्धा सुमन हजुर, श्रद्धा सुमन हजुर।
हामी रिकभरीमा छौँ अहिले।
अच्छा
दसैँको अगाडि नै दाई बितिदिनु भयो अनि एकदमै एकदमै हामीलाई त एउटा ठुलो वज्रपात परिरहेछ।
हजुर,
तर पनि जिन्दगी हो, अगाडि बढ्नुपर्छ होइन, चल्नुपर्छ, समयलाई बुझ्नुपर्छ।
बडा ठुलो हजुर, बस।
जन्मपछि मृत्यु पक्का छ, त्यस कारणले ढिलो चाँडो छ।
तर ढिलो चाँडो छ हजुर।
तर यो रोल क्रम अनुसारले अब अगाडि जानुभयो,
एउटा चौतारामा आएर सबैजना बस्नु भएको छ, को कतिखेर जानुहुन्छ, को कतिखेर जानुहुन्छ।
बस
भगवानको प्यारे मान्छे चाँडै जानुहुन्छ।
बस त्यही कुरा हो। भगवान्लाई माया लाग्यो धेरै, हो लाग्यो,
बस भगवान्लाई माया लाग्यो बस। अहिले पितृलोकमा बस्नु भएको होला सायद, अहिले हामीलाई देखिराख्नु भएको होला।
हो।
उहाँको आशीर्वाद र उहाँले पितृलोकबाट पनि सबैलाई कल्याण गरौँ, हामी त्यहीसँग माग्छौँ हजुर भगवान्सँग।
जय होस्, जय होस्, जय होस्, जय होस्।
जय भगवान्।
धन्यवाद यहाँलाई, धन्यवाद।
अच्छा हजुर, बडा यो कफी त खाइसकेपछि फेरि पानी खुवाउँछु हजुरलाई।
Sure sure.
हामी बाटोमा हिँड्दै थिएँ हजुर, यहाँ पनि हामीलाई याद आयो, बडा जाडो जाडो पनि भएछ होइन।
हजुर
यो जाडो भएपछि हामी दुईवटा गम्छा लिन्छौँ हजुर, एउटा यो कान ढाक्नु र एउटा यो गम्छाले धेरै काम गर्छ हजुर होइन।
हजुर, हजुर हजुर हजुर,
अनि यसो यो दैनिक पार्क, यहाँ त सुनेको थियो हरेक चिज राम्रो छ हजुर, मिठो छ हजुर होइन।
हो राम्रो छ यार। हजुर हो,
अझ यो कफी त बडा मिठो हुन्छ अरे,
यहाँ म प्रायः आइरहन्छु यहाँ।
मुटु ढुकढुक बडा जाडो भएर बडा मुटु काम्यो हजुर।
जाडो त अलि जाडो बढ्यो काठमाडौँमा।
अनि कामेपछि यहीँ ब्ल्याक कफी खान्छु भनेर आएँ कि अरे बाब्रे।
क्या संयोग यार तपाईँसँग।
अनि सोधेँ हजुर यहाँ को हुनुहुन्छ भने हाम्रो चेतन सापकोटा सङ्गीतकार आएर पछाडि बस्नु भएछ भनेर अनि बहिनीले ल्याइदिनु भएछ।
Thank you बहिनीलाई, ल धन्यवाद।
जय भगवान्, यो भगवान् शिवजीको आशीर्वाद छ, पशुपतिनाथको आशीर्वाद छ हजुर, जय भगवान्।
क्या बात यार, क्या बात है, क्या बात।
अच्छा हजुर, कफी पनि खाँदै गर्नुहोस्, कफी खाँदै गर्दा हामी पनि हजुरलाई एउटा मिठो पान खिलाउँछु हजुर।
हजुर प्लिज प्लिज यार प्लिज।
कुन पान बनाऊ हजुर?
तर मलाई चाहिँ त्यो हुन्छ नि पिपरमेन्ट अलिक बढी राखेर मिठामा त्यो नरिवलहरू गुलियो पदार्थ कम गरेर सादा मिठा पिपरमेन्ट राखेर ल्वाङ पोलेर हालिदिनु होला।
कुन पान बनाऊ हजुर? हजुर अच्छा हजुर, धन्यवाद हजुर, धन्यवाद हजुर।
त्यो खोकी त्यो घाँटीको लागि त्यसले काम गर्छ है।
जय जय रामजी के हजुर, जय रामजी के हजुर।
हजुर, मैले चाहिँ प्रायः त्यस्तो खाने गर्छु। त्यो सुर्तीहरू चाहिँ प्रयोग गर्दिनँ मैले, हुँदैन है।
हजुर ठिक छ। सुर्तीहरू सुर्ती हामीका हुँदैन हजुर, सुर्ती चिज कुनै पनि हुँदैन हजुर।
हजुर, सुपारी चाहिँ राख्नुहोस् थोरै।
सुपारी छ हजुर, सुपारी छ हजुर, सुपारी छ।
सुपारी राख्नुहोस्, भुटेको सुपारी फेरि।
भुटेको सुपारी खतरा बनाएर दिन्छु हजुर। जय बस, जय भगवान् हजुर।
बस गुड गुड, स्याबास। ल ल,
हेटौँडामा खानु भएको होला
हेटौँडातिर म प्रायः साथीभाइहरू हेटौँडातिर खान्छौँ हामी।
हजुर। अब तपाईँहरू त अब एउटा गीत सङ्गीतमा लागेको मान्छे हुनुहुन्छ, गीत सङ्गीतको एउटा वरिष्ठ व्यक्ति पनि हुनुहुन्छ हजुर, होइन?
Thank you.
तपाईँहरू त कहिले कहिले कुन जिल्ला, कहिले कुन जिल्ला, कहिले तराई, कहिले पहाड, कहिले हिमाल, होइन? अब कहिले विदेश हजुर, होइन, कहिले स्वदेश हजुर गइराख्नुहुन्छ, कहिले जनकपुर पुग्नुहुन्छ, तुरन्त भोलिपल्ट सिङ्गापुर पुग्नुहुन्छ हजुर, होइन?
हजुर हजुर
अब हजुरहरूले विभिन्न ठाउँको पान खानुभएको होला, तर पान नमिठो भयो भने पनि क्षमा दिनु होला।
हजुर हजुर, त्यो जोगेन्द्रको माया प्रेम हुन्छ नि, त्यो सिद्धिको नि यार।
जय होस्, जय होस्, जय होस् भगवान्, जय होस् भगवान्को आशीर्वाद हजुर।
जय होस् जय होस् जय होस् यार, जय होस्।
बस बस बस। अच्छा हजुर, के छ गीत सङ्गीतको यात्रा कुन गतिले अगाडि बढिरहेछ दाजु?
अहिले गीत सङ्गीतको यात्रा मेरो तपाईँको स्पिडमा 2 नम्बर गियरमा छ अहिले, 2 नम्बर गियरमा छ।
2 नम्बर गियरमा हजुर। अच्छा
2 उकालोमै छु म अहिले होइन।
हजुर
फेरि एउटा चाहिँ समय आउँदो रहेछ मान्छेको, हामी 5 नम्बर गियरबाट फेरि फर्किनु पर्ने र 2 नम्बर गियरमा आउने, ती 2 3 2 3 हुने समय नै हुँदो रहेछ।
हजुर हजुर हजुर,
र मलाई 4 नम्बर गियरसम्म पुग्ने यो वर्षमा 4 नम्बर गियरसम्म पुग्ने मेरो चाहना छ, योजना बनाएको छु र सम्भवतः 5मै पुग्नु सकिन्छ।
बस बस बस, योजना बनाउनु भएछ। अच्छा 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 हजुर हजुर
तर किनभने नयाँ नयाँ प्रतिभा भाइहरू आउनु भएको छ अनि उहाँहरूले पनि धेरै राम्रो गर्नुभएको छ होइन।
हजुर
अरू अरू नयाँ आउँदै हुनुहुन्छ, जो नयाँ आइसक्नु भएको छ र हामी चाहिँ अलिक पहिलाको अलि अब 1-2 दशक अगाडिदेखिको भएको कारणले गर्दा अलिकति गियर डाउनै भएको छ अहिले, त्यस कारणले गर्दा।
हजुर हजुर हजुर।
तर
होइन हजुर, यस्तो कुरो हजुर, हजुरहरू 20औं वर्षदेखि आज चेतन सापकोटा चेतन सापकोटा भइराख्नु भएछ।
हजुर
यहाँ धेरै मान्छेहरू आउनुहुन्छ, 2 वर्षमा हराउनुहुन्छ, आउनुहुन्छ, 4 वर्षमा हराउनुहुन्छ, तर अहिलेसम्म त्यही गियरमा हजुर बसेर हजुर त्यही नाम्चे बजारमा हजुर शिखर त चढ्दै हुनुहुन्छ हजुर, तर शिखर चढ्ने मान्छे पनि झर्नु त पर्छ हजुर।
चढ्दैछ बेस क्याम्प पर्छ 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 सब एकदम बेस क्याम्पतिर पुगेर मात्रै हुँदैन, शिखर चढ्नुपर्छ।
बस हुँदैन, बस ओर्लिनै पर्छ हजुर, अक्सिजन पुग्दैन हजुर।
शिखर चढेपछि एकपल्ट ओर्लिनै पर्छ फेरि, त्यहाँ बस्दा अक्सिजन पुग्दैन फेरि। सबैको त्यो प्राकृतिक कुरा, तपाईँले क्या मिठो भन्नुभयो यार, यो त नेचुरल कुरा।
बस बस, त्यसले गर्दा 8848 मिटरभन्दा माथि कोही पनि जान सक्दैन।
सक्दैन,
त्यहाँ गएर एकछिन बसेर त्यहाँको मनोरम दृश्य हेरेर फेरि झर्नै पर्छ हजुर, होइन हजुर?
झर्नै पर्छ। क्या बात यार, क्या।
धन्यवाद हजुर, तपाईँको गीत सङ्गीत यात्राले ज्यादै राम्रो गरोस् र तपाईँको सबैभन्दा राम्रो हजुर मान्छेहरूले भन्छन्, फिल्म लाइनको मान्छेहरूसँग त हामी त धेरैसँग भेटघाट हुन्थ्यो, ज्यादै राम्रो हजुर, होइन?
हजुर हजुर,
आँखामा राखे नबिजाउने, मैले त सुनेको छु अझ कानमा राखे पनि बिजाउनु अरे हजुर।
कस्तो।
धन्यवाद, जय माया प्रेम हजुर, जय माया प्रेम हजुर, जय माया प्रेम हजुर, जय हजुर।
जय माया प्रेम, जय माया प्रेम।
पान बन्दैछ हजुर, पान बन्दैछ।
हजुर हजुर
अच्छा दाजु, चेतन दाजु,
हजुर
चेतन दाजुलाई मान्छेहरूले जब यो मेरी बासेको जुन गीत आयो नि हजुर, टाइटल गीत, मेरी बासै खानु नभनु हजुर लखर लखर हिँड्यो म पुग्न सक्यो त्यो चिन्यो
हजुर, बसै त्यो हिँड्यो न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो, काम बन्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन हे मेरी बासै, हे मेरी बासै, मेरी बासै।
भन्दै आशै छैन हे मेरी बासै, मेरी बासै बासै। त्यसबाट हजुर हुन त त्योभन्दा अगाडि पनि धेरै गीत सङ्गीतमा गीतहरूमा सङ्गीत गरिसक्नु भएको थियो हजुरले, चेतन दाजुले, तर त्यसबाट अझ पपुलर हुनुभयो होइन।
हजुर हो हो हो, हजुर
तपाईँले गरेका सङ्गीतहरू, तपाईँले गरेका गीत सङ्गीतमा लगानीहरू अहिले पनि अझ अमरहरू छन् होइन।
हजुर छन् हजुर
अझै राम्रा गीतहरू बजारमा आओस्, राम्रा चिजहरू आओस्। मैले सुन्छु धेरै कलाकार पनि जन्माउनु भएको छ हजुरले।
हजुर। अवश्य पनि हामी जहाँ छौँ त्यहाँबाट हामीले नयाँ नयाँ प्रतिभाहरूलाई ल्याउनै पर्छ।
हामीले सुनेको अहिलेको चर्चित नायिका निता ढुङ्गाना पनि हजुरले जन्माउनु भएको भन्ने सुनेको थियो हो हजुर?
मतलब अफर मौकाहरूको लागि उनले एउटा बाटो नदेखिरहेको अवस्था थियो र बाटो देखाउने काम भनेको बिल्कुलै म लगायत धेरैले गर्नुभएको छ।
हजुर हजुर
मैले पनि एउटा बाटो देखाउने माध्यम, फेरि हाम्रो जिल्ला पनि सँगै पऱ्यो, मकवानपुर जिल्ला पऱ्यो।
हजुर, मकवानपुर हेटौँडाको मान्छे तपाईँहरू।
उनी त फेरि यस्तो हो, नेता फेरि बाल कलाकारदेखि नै नेपाली इन्डस्ट्रीमा छाएकै कलाकार हुन्।
हजुर
मितिनीदेखि अचम्मै नातादेखि नै उनी अभिनयमा छाएकै हुन्।
हजुर,
पछिल्लो समयमा चाँडै आऊ है भन्ने दिपक रायमाझीको फिल्ममा चाहिँ मैले जोड दिएको हुँ उनलाई।
अच्छा,
फेरि एउटा भिडियो उनीसँग मैले अभिनय नै गरेको छु, एउटा भिडियो छ मैले खेलेको छु।
उहाँसँग। तर हामीले बजारमा सुने चेतन दाजुको लगनशीलताले चेतन दाइले मान्छेहरूलाई चिनाएर उनलाई हिरोनी बन्नमा चाहिँ उहाँको ठुलो योगदान छ।
अवश्य मेरो पनि हात छ भनौँ न, मेरो पनि साथ छ, मेरो पनि सपोर्ट छ।
बस यही नै सबभन्दा ठुलो कुरोहरू यही नै हो।
हजुर
मान्छे जन्माउनु, कलाकारिता जन्माउनु, गीत सङ्गीतका गीतकार जन्माउनु, सङ्गीतकार जन्माउनु, यो ठुलो आफू मात्रै जन्मिनु होइन हजुर, अरूलाई जन्माउनु पनि ठुलो कुरो हजुर।
हजुर गायक गायक पनि छन्, गीतकार पनि छन्, जन्म लिएका छन्।
गायक पनि छन्, गीतकार पनि छन्
गायक गायिकाहरू सबैलाई सपोर्ट गरिन्छ हामीले।
हजुर।
सब हाम्रो काम भनेको के भने नयाँ प्रतिभा आयो भने देखियो भने कसैले खोज्छ भनेदेखि यहाँ छ है ल, एउटा पुलको माध्यम त हो नि।
पुलको माध्यम हजुर, बस बस
फेरि उसमा प्रतिभा त हुनै पऱ्यो फेरि होइन, उसमा प्रतिभा नभइकन कसैले रेखा थापा आफै रेखा थापा बनेको होइन, कसैले उचालेर बोकेको भरमा भएको होइन।
होइन, बस
उनीसँग ट्यालेन्ट थियो र आज उनी हिरोभन्दा कम छैनन्।
बस।
अनमोल केसी पनि बस
तपाईँहरूको काम भनेको भर्याङ देखाइदिने, भर्याङ देखाइदिएपछि उक्लिने काम भनेको उनीहरूकै हो होइन,
उनीहरूकै हो। भुवन केसीको छोरा भएर अनमोल केसी आएको हुँदै होइन, उसको प्रतिभाले आएको हो, प्रतिभाले हो आउने हो।
होइन बस। आफ्नो प्रतिभा आफ्नो कला कौशलबाट आउनु भएछ।
त्यस कारण कला भएको मान्छेहरूलाई हामीले सपोर्ट भर्याङ एउटा पुलको माध्यम चाहिँ बनिदिनुपर्छ।
बस बस बस।
त्यही हो जय माया प्रेम।
जय माया प्रेम हजुर, जय माया प्रेम।
हजुर
एउटा कुरो राख्यो, यो मकवानपुरले यस्ता यस्ता रत्न सुपुत्रहरू जन्माउनुहुन्छ।
हजुर
मकवानपुर मातालाई पनि यो जोगिन्दर पानवालाई एकदम कोटी कोटी प्रणाम गर्न चाहन्छ।
जय होस्।
हाम्रो एक्चुअली यो थाहा निकाल्यो रूपचन्द्र विष्ट होइन हजुर उहाँ।
हजुर हो, थाहा हो,
अब अहिले चेतन दाईको माया प्रेम हेर्नु यो यति लोकप्रिय हुँदैछ, बिस्तारै बिस्तारै दिन दिन दुगुना रात चार गुणा हुँदै मान्छेहरू माया प्रेम माया प्रेममा गइसक्यो।
जय माया प्रेम हो।
यो हजुरकै न थेगो छ हजुर, भन्नु न।
यसमा यसो छ, यो चाहिँ हाम्रो कस्तो भने साथी अनुराग मानसिंह कुँवर हुनुहुन्छ नि, कुँवरजीले माया प्रेम चलिरहेछ, माया प्रेम चलिरहेछ, के छ माया प्रेम सम्पन्न छ नि होइन भन्दै हुनुहुन्थ्यो उहाँले।
हजुर हजुर,
प्रभु जय माया प्रेम होस् भन्थे, भन्दा जय माया प्रेमलाई हो
यो जय माया प्रेम यति पपुलर भइसक्यो अहिले जो मान्छे पनि जय माया प्रेम भन्न थालिसक्यो।
सही कुरा हो। किनकि यो समाजमा घृणाहरू बढिरहेछ।
हजुर
हामी पोजिटिभ कुराहरूभन्दा नेगेटिभ कुरा बढी सुन्न, हेर्न र गर्न उत्तेजित हुन्छौँ हामी बढी। यो हत्या, हिंसा, बलात्कारको जुन केसहरू घटिरहेछ त्यो घृणाले गर्दा हो, प्रेमले होइन।
हजुर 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 हजुर
यदि प्रेम पलायो भनेदेखि घृणा अटोमेटिक हराउँछ, अपराध अटोमेटिक हराउँछ र माया प्रेम जाग्यो भनेदेखि, हामीमा भावना जाग्यो भनेदेखि चाहिँ हाम्रो देश र हामी सबै समृद्ध बन्छौँ।
हजुर
त्यस कारणले गर्दा हामी चाहिँ जय माया प्रेमको नारामा लाग्नुपर्छ र हामी पोजिटिभ हुनुपर्छ भन्छु म चाहिँ।
हजुर। कस्तो राम्रो, कस्तो राम्रो कुरो हजुर। अच्छा राजु
हजुर,
हजुर, लगभग लगभग कति सालबाट चाहिँ यो क्षेत्रमा चाहिँ आगमन गर्नुभएछ हजुर? सुरुवात
मेरो ठ्याक्कै म एकदमै सङ्गीतमा ठ्याक्कै सङ्गीतकारै हुन्छु भनेर लागेको त मेरो 50 भयो, 50 सालदेखि नै हो।
20-25 वर्ष भइसक्यो हजुर?
म तपाईँको औपचारिक रूपमा होइन, यो त औपचारिक भयो नि, कलेज सुरु गरेको।
50, 60, 70, 25 वर्ष त भइसकेको छ हजुर। हजुर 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 हजुर।
तर मैले मञ्चमा चढेको त मैले आज तपाईँको बाल कलाकारदेखि नै मञ्चमा हो म, स्टेज चढेको चाहिँ सिन्धुपाल्चोकदेखि, जहाँ म सिन्धुपाल्चोक हो गयो।
उहाँ हेटौँडादेखि हजुर। अच्छा, तपाईँहरूको पहाड घर सिन्धुपाल्चोक, त्यहाँबाट हेटौँडा जानुभएछ। अच्छा
सिन्धुपाल्चोकदेखि नै म गीतहरू गाउने, नाच्ने, रोदी गरेर गर्ने त थिएँ थियो।
हजुर,
त्यो पछि मकवानपुर आएपछि बढी मकवानपुरले अलिकति त्यो फिल्मी माहौल, हलहरू, सिनेमा हल भेट्न पाइयो नि त।
बस हजुर।
सिन्धुपाल्चोकमा थिएन, त्यहाँ टिभीको चस्का पनि लाग्यो, हिन्दी फिल्म पनि लाग्यो।
त्यहाँ एउटा देवी सिनेमा हल, अर्को के एउटा cinema Om cinema hall हजुर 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 हजुर।
अब Om cinema hall, Omax hall पनि छ त्यहाँ। अहिले त नारायणी महल पनि आएको छ होइन, अरू पनि बन्दैछ त्यहाँ। अनि त्यो फिल्म हेर्ने क्रममा त्यो फिल्मको रस ममा रहेछ, सङ्गीतको रस ममा रहेछ। अनि त्यहाँ मैले तपाईँको लगभग 47-48 सालमा एउटा नगरपालिकामा भएको एउटा साङ्गीतिक कम्पिटिसनमा भाग लिएको थिएँ।
अच्छा अच्छा हजुर हजुर
त्यो गीत त्यो बेला चाहिँ दिनेश अधिकारी जो गीतकार हुनुहुन्छ उहाँ त्यस हो त नि,
हजुर। दिनेश अधिकारी हाम्रो सरलाई मिलाएको हुनुहुन्छ हजुर। उहाँलाई पनि पाउन सौभाग्य पाएको छु हजुर।
पाउनु भएको छ वा, धेरै धेरै नै अत्यन्तै दाई अत्यन्तै आदरणीय हुनुहुन्छ।
हजुर, जय जय माया प्रेम हजुर, जय हजुर।
दाई त्यो बेलामा जज हुनुहुन्थ्यो मेरो गायनको, र उहाँले मलाई के भन्नुभयो भने कुरा हो यो, दाई त्यो बेलामा शिक्षा विभागमा हुनुहुन्थ्यो, भुटेको हजुर, भुटेको दाई शिक्षा मन्त्रालय अन्तर्गत काम गर्नुहुन्थ्यो, जब थियो उहाँको।
त्यो 47 सालतिर कुरो हुनु। अच्छा अच्छा, दाइ यो भुटेको सुपारी भन्नुभएको छैन? भुटेको भुटेको, बस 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 बस। हजुर हजुर हजुर
अनि उहाँले त्यो म सहभागी भएपछि मेरो गीत चाहिँ त्यो कम्पिटिसनमा रहन पाएन, किनकि मैले स्वर्गीय गीतकार हरिभक्त कटुवालको गीत गाएको थिएँ, कौशीमाथि गमलाहरूमा तिमीले उमारेका ती भुलहरू, आरोपित छन् मेरा आँखाहरू, आँखाहरू तिम्रा झ्यालमा देखेका फुलहरू भन्ने एउटा गीत थियो कि।
हजुर हजुर। अच्छा अच्छा अच्छा, त्यो हजुरले गाउनुभएको पहिलो गीत।
त्यो गीत मतलब त्यो कम्पिटिसनमा गाएको पहिलो गीत श्रद्धेय मेरो आदरणीय सङ्गीत गुरु भोला जोशीको सङ्गीतमा थियो, उहाँ उतैको हुनुहुन्छ।
अच्छा अच्छा हजुर।
र त्यो गीत कम्पिटिसनमा गाएको थिएँ, त्यो मेरो स्टेज पहिलो थियो।
अच्छा
त्यसपछि म मकवानपुर जिल्लाको 48 सालदेखि थुप्रै स्टेजहरूमा, थुप्रै मकवानपुर जिल्लाको पहिलो स्कुल भीमफेदीमा छ, जो मकवानपुर जिल्लाको सदरमुकाम पनि हो त्यो।
हजुर हजुर
त्यहाँ थुप्रै नेताहरूले पढ्नु भएको छ, त्यहाँ कमल थापा लगायत थुप्रै नेताको स्कुल त्यही थियो।
हजुर
मेरो म्याडम राधा म्याडम हुनुहुन्छ, उहाँले पनि त्यहीँ पढ्नु भएको थियो। मेरो श्रद्धेय म्याडम हुनुहुन्छ, मलाई पढाउनु भएको थियो स्कुलमा।
हजुर हजुर
त्यो स्कुल लगायत थुप्रै स्कुलमा मैले त्यहाँ कार्यक्रमहरू गरेको छु। र मेरो जिन्दगी चाहिँ तपाईँलाई अझ म जोगेन्द्रजीलाई भनिदिउँ हजुर, मैले सङ्गीत र कलाभन्दा बाहिर अरू कुनै काम गरिनँ, मैले कतै कतै खाएन।
हजुर। बडा इन्ट्रेस्टिङ रहेछ हजुर चेतन दाजु। हजुर, कुनै काम जागिर उगिर कतै खानु भएन।
यहाँ त तपाईँको कतिपय त तपाईँको रेडियो नेपालमा जागिर भएर सङ्गीतकार भएको छन्, रेडियो नेपालमा जागिर भएर गीतकार भएको छन्, रेडियोको त्यो आफ्नो
बस यो गीत सङ्गीतलाई एउटा छुट्टै भिन्दै पेसा बनाएर आफ्नो पेसा गरिरहेछन्।
छन्, कोही नाचघरमा जागिर खाएर गरिरहेका छन्, कोही चाहिँ एकाडेमीमा खाएर गरिरहेका छन् भने, कोही सिमेन्ट फ्याक्ट्रीमा खाएर गर्छन्, कोही कपडा उद्योगमा खाएर गर्छन्, कोही तपाईँको अन्य कुनै पेसा गर्छन्, कोही प्राधिकरणमा छन्।
बस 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 बस
तर मैले जीवनमा आफै सङ्घर्ष गरेर सङ्गीत कर्मले मात्रै मलाई यहाँसम्म ल्याएको छ आजसम्म।
हजुर।
यस कारणले गर्दा म त्यो कुरा गर्व गर्छु कि म कतै पनि मैले जीवनमा अर्को काम गर्नु परेन।
तर तपाईँले राजनीति त गर्नुभएछ नि त हजुर। तपाईँलाई त एउटा एक हिसाबले अभिनेता मात्रै होइन, नेता पनि भन्छन् मान्छेले, सङ्गीतकार मात्रै होइन, एउटा बहुत राम्रो पार्टीको एउटा विश्वासिलो विश्वासयोग्य मान्छे पनि भन्दो रहेछन् हजुर बजारमा हजुर। यो चाहिँ हजुर हामीलाई थाहा छैन के कतिसम्म हो हजुर यो?
हजुर होइन, यस्तो छ, के छ भने राजनीति भनेको मेरो क्षेत्रको विकासको लागि, उन्नतिको लागि र प्रगतिको लागि मैले गरेको हो।
हजुर हजुर
बिल्कुल म एउटा विचारले सम्पन्न व्यक्ति हुँ, तपाईँ पनि विचारले सम्पन्न व्यक्ति हुनुहुन्छ।
हजुर हजुर हजुर
हामी विचारले सम्पन्न मान्छेहरूले एउटा विचार चाहिँ बोक्नुपर्छ।
बोक्नुपर्छ बस
मान्छेको जात क्लियर छ, कर्म क्लियर छ, धर्म क्लियर छ, लिङ्ग क्लियर छ। यसकारण त्यस्तो मान्छेको विचार पनि क्लियर हुनुपर्छ।
हजुर।
विचारविहीन मान्छे हुनुहुन्न र सही विचार बोक्नुपर्छ।
कस्तो राम्रो कुरो हजुर। जय हो।
त्यस कारणले गर्दा म विचार हुनुहुन्न, हुनुहुँदैन।
विचारविहीन हुनु हुँदैन, शून्य हुनु हुँदैन मान्छे। कस्तो राम्रो कुरो। बस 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 सही कुरो हजुर।
राजनीति गर्ने कुरालाई मान्छेले विचारसँग जोड्नुपर्छ, किनकि राजनीति कलाकारले राजनीति गर्नुहुन्न भन्छन्, तर कलाकार समाजको ऐना हुने, ऊ ऐना चाहिँ राजनीति नगर्ने, विचारविहीन हुने, विचारविहीन त ऐनै हुन्न नि।
बस हजुर हजुर बस
ऐना त जे हो त्यो सर्लक्क देखाइदिन्छ उसले, होइन? तपाईँको मेरो चस्मा छ, कपाल छ, चस्मा छ, दारी छ, ऐनामा गयो जे हो त्यो देखिन्छ नि त। हामी त ऐना हो नि समाजको।
बस
तपाईँले यो जोगिन्दर पान दोकानबाट तपाईँले कति विकृति फोर्नु भएको छ, तपाईँको यो ऐना हो नि यो त।
हजुर हजुर।
यस कारणले यो ऐना चम्किलो पार्नको लागि हामीले राजनीति गर्नैपर्छ र विचारविहीन हुनुहुन्न, हामी विचार सम्पन्न।
इतिहासको कालखण्डमा पनि हेर्छौँ हामी, पत्र पत्रिका कहिले पढ्छौँ त हजुर, मान्छेहरू ठुलो ठुलो कलाकारहरू राज प्रमुख हुनुभएछ, सरकार प्रमुख हुनुभएछ, मन्त्री हुनुभएछ, मन्त्रालय सम्हाल्नु भएछ ठुलो ठुलो कलाकारहरूले, होइन हजुर?
हजुर हो हो भएछ, हो नि, हो नि, हो नि। छिमेकी राष्ट्रमा हेरौँ न कति देख्न पाइन्छ, अमिताभ बच्चनदेखि शत्रुघ्न सिन्हादेखि गोविन्दादेखि सुनिल दत्तदेखि थुप्रै हुनुहुन्छ नि।
बस अनि साराहरू हजुर।
तर उनीहरू त्यहाँ चाहिँ कस्तो भने त्यो
श्रीलङ्काको श्रद्धेय सम्मानित राष्ट्रपति तपाईँको चाहिँ यो के कमेडी सोको चाहिँ टप कमेडियन कलाकार हुनुहुँदो रहेछ हजुर, स्ट्यान्डअप कमेडीको हजुर।
राष्ट्रपति हुनुहुन्छ। यस्तो छ कि हाम्रो देशमा चाहिँ के छ भनेदेखि हाम्रो देशमा चाहिँ अवेरनेस छैन, अज्ञानता छ, हामीमा ज्ञान छैन।
हजुर
राजनीति गर्ने भनेको चाहिँ त्यो चाहिँ कस्तो भने राजनीति भनेको सामाजिक काम हो नि।
बस सबैभन्दा ठुलो काम हजुर, देश विकास र निर्माण गर्ने भनेको राजनीतिले होइन हजुर, देशको नीति बनाउने, संविधान बनाउने, सारा चिज गर्ने भनेको राजनीतिले होइन हजुर।
त्यो सामाजिक काम ठुलो काम हो, सामाजिक काम हो त्यो। अन्त होइन त,
तर राजनीतिमा गयो भने मान्छेहरूले नेगेटिभ तरिकाले हेर्छन् हजुर।
नेगेटिभ मान्छ, यो गलत छ। हेर्नुहोस्, स्याबास, तपाईँको विचार सम्मान गर्छु म।
यो दुःख लाग्छ हजुर हामीलाई पनि हजुर, यो दुःख लाग्छ हजुर। के चाहिँ हजुर कुनै दिन हजुर हामीले आज सङ्गीतकार चेतन सापकोटा, आज गीतकार चेतन सापकोटा भनेर सम्बोधन गर्दै गर्दा कुनै दिन यो जोगिन्दर पानवालाले यही पान बोकेर अथवा पानको चाहिँ तपाईँको चाहिँ कटघेरामा मेरो पानको चाहिँ एउटा सानो मन्दिरमा मान्य चेतन सापकोटा भन्न पाउँछु हजुर। जय माया प्रेम हजुर।
तपाईँको मुखमा मिठा पान जाओस्।
अरे जय शम्भो, बडा बडा खुसी। अब मेरो मुखमा होइन, तपाईँको मुखमा मिठा पान हजुर। जय भगवान, जय भगवान पशुपतिनाथ हजुर।
जय होस्, जय होस्, जय होस्, जय होस्,
हजुरले बडा खुस कुरो हजुर, भगवान पशुपतिनाथले यो पुरा गरून् हजुर। हामीले कुनै दिन मान्य चेतन सापकोटा भनेर सम्बोधन गर्ने दिन आओस्। जय बाबा पशुपतिनाथ, जय गुरु गोरखनाथ हजुर।
जय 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 माया प्रेम।
पहिला यो मिठा पानले हजुर मुख मिठा गर्नुहोस् हजुर।
Thank you.
बस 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 बस, आनन्दको साथमा हजुर। पान कस्तो लाग्छ हजुर? ठिक छ हजुर?
वाह वाह वाह,
जय होस्, जय होस्, जय होस् हजुर, हजुरको आशीर्वाद हजुर। अच्छा हजुर, आनन्दको साथमा, दिलको साथमा, मन मस्तिष्क र हृदयमा हजुर खुस हुने तरिकाले यसको स्वाद लिँदै गर्नुहोस्। हामी जोगिन्दर पानवाला दुटा रोटी यति अचारको लागि एउटा सानो ब्रेक लिन्छु हजुर।
अरे हट जोगिन्दर बोले प्रणाम जी। अरे हट जोगिन्दर बोले प्रणाम जी।
अच्छा हजुर, हामी यो सानो विश्रामपछि हजुर लाखौँ दर्शक महानुभावलाई यो जोगिन्दर पानवाला फेरि हजुर कोटी कोटी प्रणाम गर्छु हजुर। आज भगवान पशुपतिनाथको आशीर्वाद, गुरु गोरखनाथको आशीर्वाद, मा नाट्येश्वरी माता नाट्येश्वर बाबाको आशीर्वादले मा सरस्वतीको ब्रह्मपुत्रलाई भेट्ने सौभाग्य पाए हजुर। सङ्गीतको पारखी हजुर, सङ्गीतका चाहिँ एउटा राम्रो कुशल व्यक्तित्व हजुर। उहाँ स्वयं एउटा गीतकार पनि हुनुहुन्छ, आफू गायक पनि हुनुहुन्छ, सङ्गीतकार पनि हुनुहुन्छ। पछिल्लो चरणमा राजनीतिक क्षेत्रमा पनि यत्र तत्र सर्वत्र बसेर हरेक विकास निर्माण र समग्र कला क्षेत्रको विकासको लागि एकदम मन मस्तीदेखि चाहिँ अघि बढेर चाहिँ राजनीतिक क्षेत्रबाट पनि कलाकारितालाई कसरी अगाडि बढाउन सकिन्छ यो समग्र यो क्षेत्रलाई भनेर चाहिँ तत्परताको साथमा लागिरहने तिनै आदरणीय दाजु चेतन सापकोटा दाजुलाई पान पनि खेलाइसकेको छु र एउटा सानो विश्रामपछि हजुर पुनः स्वागत गर्न चाहन्छु हजुर।
धन्यवाद यार।
दाजु ठिक छ हजुर?
कस्तो मिठो पान यार।
ठ्याक्कै त्यो ल्वाङको स्वाद कट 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 आयो आयो।
जय हो, जय भगवान्को आशीर्वाद छ हजुर, भगवान्को आशीर्वाद हजुर। आयो हजुर। ए अच्छा, नमस्कार हजुर, आएछ हजुर, हाम्रो पनि आएछ हजुर। ल हेर्नु त कति राम्रो, कति खुस भयो हजुर।
जय होस् ल यार।
ल ए सुगर, हजुरलाई सुगर छ?
हजुर
होइन, सुगर कफीको लागि।
सुगर भनेको के छ दाजु?
चिनी हो त्यो।
ए अच्छा, चिनी हामी पढेको मान्छे छैन त, भन्नुहोस् न त हजुर। तरिका यो के छ? बिस्कुट छ। ए यो चिनी आफैले हाल्नुपर्छ हजुर। महाकसम पहिलोचोटि हजुर, नत्र हामी यो चिनी हालेकै ठाउँमा खान्थ्यो जहिले पनि हजुर।
म तपाईँलाई खुवाउँछु आज यार।
अरे चिनी छ कि मिश्री छ दाजु? यो डल्लो डल्लो छ त।
चिनी हो तर यो अर्कै खालको चिनी, अनि डल्लो डल्लो छ।
धन्यवाद हजुर, धन्यवाद। अच्छा
तपाईँ त गुलियो पान खाने मान्छेलाई चिनी पनि गुलियै खानुहुन्छ, दुईवटा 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 खानुहुन्छ।
कस्तो राम्रो हजुर, सौभाग्य हजुर, सौभाग्य हजुर। बस धन्यवाद। यसलाई खोल्नु पर्यो होइन हजुर?
गोल्नु पऱ्यो, यसलाई घोल्नु पऱ्यो अब।
अच्छा, अरे बापरे, चिनी पनि हजुर यो ठुलो ठुलो मिश्री जस्तो हो। दाजु दिदी बहिनीहरूले भाइटिकामा त मिश्री दिन्छ नि, त्यस्तो लाग्यो हजुर।
हो हो,
अरे वाह, ए हजुर यो कतिखेर पग्लिन्छ हजुर?
अनि पक्लिहाल्छ यार, एकछिनमा पक्लिहाल्छ।
पेटमा गएर पग्लिन्छ होइन हजुर?
होइन, यतै पक्लिन्छ।
दाजु एकछिन हजुर, यो अरे बाफ्रे, यो ए कस्तो राम्रो हजुर।
हस् हस् हुन्छ हस्।
ल हेर्नु त, हेर्दै कति राम्रो कलर छ हजुर।
राम्रो छ यहाँको हरेक कुरा टेस्टहरू राम्रो छ यहाँको।
बस बस, धन्यवाद हजुर, धन्यवाद हजुर। बस दाजु, हामी अलिकति लिइहाल्छौँ हजुर, बडा मुखमा पानी आइसक्यो हजुर।
हस् प्लिज।
जय जय हो, जय भगवान्।
जय हो जय हो।
दाजु यो के छ हजुर?
त्यो बिस्किट हो, यसलाई साथी हो, साथी।
योसँग खाने? अच्छा
तपाईँलाई यो टाइम पनि त भयो नि त फेरि।
ए दाजु, अझै हजुर एउटा हालिदिनु पर्यो हजुर। यो हामीलाई अलिक गुलियो खाने मान्छे छु, तर यसले पुगेर अझै एउटा थपिदिनुहोस् हजुर।
ओहो हजुर हजुर। ओहो चारवटा यार।
अँ जय रामजी की हजुर, जय रामजी की हजुर, जय।
ओहो यो त टु मच भयो नि यार।
अरे बापरे हजुर।
तराईको मान्छेहरू पिरो र गुलियो बढी खान्छ नि।
हजुर हामी खोर्सानी भात खान्छु त हजुर, त्यो दुईवटा तिनवटा हरियो खोर्सानी खाइदिन्छु
हो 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 भनेको तराईको मान्छे अधिकांश, किनभने उनीहरूको त्यो तेज हुनुको कारण त्यो पनि हो।
हजुर। हजुर
फेरि खुर्सानीले हो कि जस्तो लाग्छ मलाई त।
बस बस।
तर तपाईँ खुर्सानी चाहिँ अकबरे मात्रै प्रयोग गर्नुहोस्।
मान्छेहरू भन्छ यो नखानु तपाईँलाई स्वास्थ्य खराब।
तराईको मान्छेले प्रायः तपाईँको मासुमा सुकेको तेल, सुकेको घिउ, त्यो खुर्सानी चाहिँ रातो हुने हाल्नुहुन्छ क्या, त्यो चाहिँ हानिकारक हो फेरि।
हजुर हजुर हजुर, बहुत ठुलो हानिकारक हो।
त्यो आन्द्रामा टाँसिन्छ त्यो।
त्यो हामी यो हरियो हरियो खोर्सानी कस्तो हुन्छ हजुर?
हरियोमा अकबर डल्ले खुर्सानी, अकबरे खुर्सानी महँगो छ त स्वास्थ्यको लागि छ नि त।
त्यो धेरै महँगो छ हजुर। राम्रो छ।
तपाईँ दुःख गर्नुहुन्छ, पान बेच्नुहुन्छ त स्वास्थ्यको लागि हो नि त।
बस बस बस, सही कुरो हजुर, सही कुरो हजुर,
तपाईँले त सही सोच्नु पऱ्यो, सही खानु पऱ्यो, सही हिँड्नु पऱ्यो, सही बोल्नु पऱ्यो नि त।
हो सही कुरो हजुर।
त्यस कारणले गर्दा प्लिज प्लिज, म पनि पानको मजा लिइरहेको छु।
दाजु हामीले लिएछु हजुर।
बडा मिठो भयो यार, बडा मिठो भयो।
दाजु धन्यवाद हजुर, धन्यवाद हजुर दाजु। बाफरे, अरे दाजु हामी यो पान त लिँदै गर्छु हजुर। यहाँ आउनुमा हजुरको श्रेय त्यस्तो गुरुहरू कोही हुनुहुन्छ भने मातापिता हुनुहुन्छ कि कोही हुनुहुन्छ हजुर?
मतलब यो लाइनमा त मेरो कोही हुनुहुन्न, मेरो बाबा आमा नै गायक गायिका हो।
हजुर
किनकि मेरो आमा घाँस काट्दा गीत गाउनुहुन्थ्यो, बाबा
अच्छा, वस्तुभाउ गर्दा।
विवाहमा वस्तुभाउ गर्दा तपाईँको श्लोकहरू भन्नेमा एकदम खपिस हुनुहुन्थ्यो बाबा।
अच्छा, अरे बाफरे,
त्यही प्रभाव चाहिँ रगतमा ममा आयो।
बस बचपनदेखि एउटा।
अनि यसबाट चाहिँ एउटा त्यो चाहना, सङ्गीत गर्छु, सङ्गीत गाउँछु, सङ्गीतमा बाँच्छु, त्योभन्दा बाहेक केही गर्दिनँ भन्ने सोच बाल्यकालदेखि नै भएको हो त्यो।
तर एउटा कुरो हजुर, यही गीत सङ्गीतबाट विशुद्ध रूपमा यही गीत सङ्गीतमा लागेर पनि जीवन निर्वाह गर्न सकिन्छ भन्ने एउटा उदाहरण चेतन सापकोटा होइन दाजु?
बिल्कुल बिल्कुल नगरिकन हो, अनेस्ट भएर सङ्घर्ष गरेर मैले गुरु त लिएँ।
कतै केही काम नगरिकन हजुर।
मैले आदरणीय गुरु चन्दन कुमार श्रेष्ठ, जो उहाँको यहाँ असनमा गान्धर्व सङ्गीत विद्यालय छ, त्यहाँ हुनुहुन्छ उहाँ।
हजुर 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 हजुर
उहाँसँग मैले तपाईँको लामो समय 10 वर्षभन्दा बढी समयहरूसँग अध्ययन गरेँ।
अच्छा
ललित कला क्याम्पसमा थुप्रै मिस सरहरू हुनुहुन्थ्यो, उहाँले पढाउनु भयो।
हजुर
सङ्गीत नरराज ढकालसँग पनि क्लास भयो, उहाँको छोरा प्रभु ढकालसँग पनि भयो।
हजुर अच्छा अच्छा
अनि बिना म्याडम हुनुहुन्थ्यो त्यहाँ, सङ्गीता राणा म्याडम हुनुहुन्थ्यो, अन्य तपाईँको अन्य थुप्रै म्याडमहरू हुनुहुन्थ्यो।
हजुर
हाम्रो अब त्यस कारणले गर्दा यो अध्ययन गर्ने छ। मेरो भोला जोशी हेटौँडाकै गुरुजी हुनुहुन्छ, उहाँसँग पनि गरेँ मैले, प्रारम्भिक खालको त्यहाँबाट गरेँ होइन। यो सङ्गीतको लागि त अध्ययन नै, साधना नै हो, फेरि साधना नै हो।
बस साधना हो, साधना नै हो। त्यो गएकोले त बिहान बिहान के त्यो यत्रो भकुन्डो जस्तो उहाँ हुँ उहाँ हुँ बजाएर त्यो रियाज पनि गर्छ होइन हजुर?
हो, गरिन्छ गरिन्छ, हार्मोनियम बजाएर हो, हार्मोनियम बजाएर हुन्छ।
रियाज गर्नुहुन्छ, हार्मोनियम बजाएर पनि हुन्छ होइन हजुर?
अनि त्यो अर्को त्यो तानपुरा हो, त्यो चाहिँ त्यो त एकदम ढाङ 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 एकदम त्यो आवाजै त्यसको एकदमै त्यो तपाईँको हुन्छ नि, स्वर्गतिर अप्सराहरूको बिचमा चाहिँ तपाईँको त्यो एउटा इन्द्रको जो हुन्छ नि त्यो माहौल, त्यस्तो खालको माहौल त्यसले क्रिएट गरिदिन्छ, इमेजिनबाट त्यसो गर्छ।
अच्छा हजुर हजुर इमेजिन हजुर। अच्छा एउटा कुरा दाजु, प्रायः जसो सङ्गीतकारहरूको स्टुडियो छ, हजुरको स्टुडियो छ कि छैन त्यो गीत रेकर्ड गर्ने हजुर?
मेरो स्टुडियो छैन, म अन्य स्टुडियोमा काम गर्छु।
अच्छा
किनकि स्टुडियो गर्ने भनेको एउटा अलग्गै पेसा हो त्यो।
अच्छा।
त्यो पेसा हो। स्टुडियोको लागि सङ्गीतकार स्वयं आफैले स्टुडियो खोलेर त्यसलाई मेन्टेन गर्न, काम गर्न व्यस्त होइन्छ।
हजुर हजुर।
त्यो व्यस्त भएको बेलामा त्यो दिमागमा आएन, ध्यानमा त्यो कुरा आएन।
जस्तै हामीले सुनेको थियौँ हाम्रो पुतली सडकमा लक्ष्मण शेष दाजुको स्टुडियो छ भन्ने सुनेको छु, हामी त गएको थिएन होइन, अरू अरू सङ्गीतकारको पनि स्टुडियो छ, चेतन दाईको छ कि छैन भनेर।
हो छ, हरि लम्सालको पनि छ।
हजुर
हरि लम्साल आफैमा स्टुडियो पनि गर्छन्, एरेन्ज पनि गर्छन्, गीत पनि लेख्छन्, गीत पनि गाउँछन्, सङ्गीत पनि गर्छन्।
हजुर।
एउटा कुशल सङ्गीतकार चाहिँ तपाईँको गायक पनि हुन्छ, गीतकार पनि हुन्छ, स्टुडियो मालिक पनि हुन्छ, एरेन्जर पनि हुन्छ, पर्याय हो कलाकार पनि हुन्छ।
बस बस। दाजु जस्तै हजुरको समकक्षी चाहिँ हाम्रो महेश खड्का, लक्ष्मण शेष उहाँहरू नै हो हजुर, हजुरको समकक्षीहरू?
सुरेश अधिकारी, महेश खड्का।
अच्छा।
अब यस्तो भयो, महेशजी मेरो चाहिँ सँगसँगै जस्तो भयो, सुरेश अधिकारी दाइ अलिक अगाडि हुनुभयो, लक्ष्मण श्रेष्ठजी पनि अलिक अगाडि नै हो, सचिन सिंह दाई उहाँहरूभन्दा अगाडि हो।
हजुर। अच्छा अच्छा।
अनि त्यो अब हाम्रो चाहिँ समुचित बास्कोटा दाईदेखि तपाईँको फिल्म सङ्गीतमा सुरु हुँदाखेरि चाहिँ म समुचित दाईहरू, राजु सिंह, सचिन सिंह दाईहरू अर्को हुनुभयो भने त्यही बेलामा शक्ति बल दाईहरू पनि हुनुहुन्थ्यो।
हजुर हजुर। अच्छा।
शक्ति बल दाईको म्युजिकहरू पनि मलाई एकदमै मनपर्छ मलाई होइन।
हजुर।
अनि त्यस पछाडि आएर तपाईँको लक्ष्मण श्रेष्ठजीहरू आउनुभयो त्यो बिचमा। अनि त्यसपछि महेश खड्का, सुरेश अधिकारी दाई लक्ष्मणजी भन्दा पनि अगाडि नै हुनुपर्छ मेरो विचारमा, तर उहाँ चाहिँ म्युजिकमा अगाडि नै हो, तर फिल्म म्युजिकमा चाहिँ अलिक पछाडि आउनुभएको हो।
अच्छा।
त्यस कारण त्यस पछाडि अब बसन्त सापकोटा, अहिले अर्जुन पोखरेल, अहिले त राजन राज शिवाकोटी, ताराप्रकाश लिम्बू, हरि लम्साल, अब लगायतको तपाईँको अरू कालीप्रसाद बास्कोटाहरू एकदम गर्नुभएको छ, अहिले धेरै राम्रो गर्नुभएको छ।
अहिले धेरै धेरै आउनुभएछ हजुर। राजन राज शिवकोटी हजुर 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 हजुर।
अब अरू अन्य पनि नयाँ आउँदै हुनुहुन्छ, सबैलाई welcome गर्ने हो, राम्रो गर्ने हो, सबैले आफ्नो कर्म गरेर खाने हो।
दाजु एउटा कुरो, एउटा अछाम, बाजुरा, जाजरकोट, सल्यान अथवा दुर्गम ठाउँ अथवा सर्लाही महोत्तरीबाट एउटा एक व्यक्ति म भोलिको दिनमा चेतन सापकोटा जस्तै कुशल सङ्गीतकार हुन्छु भनेर यो राजधानीमा एउटा ठुलो विचार बोकेर ऊ आउँदै गरेको छ भनेदेखि तपाईँसँग भेट्यो भने तपाईँ के सल्लाह र सुझाव दिनुहुन्छ सुरुमा हजुर?
मलाई चाहिँ मेरो गुरुले पहिला
हजुर
म अडिसनमा बसेँ, बस्दाखेरि अनि गुरुले मलाई के भन्नुभएको थियो भने, तपाईँ मैले त खाइसकेँ नि यार, मैले त खाइसकेँ।
हजुर हजुर हजुर। दाजु दुःख नमान्नुहोस् है, हामीले मात्रै खाइरहेको छ हजुर, बडा मिठो कफी। हजुर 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 हजुर।
गुरुले के भन्नुभएको थियो भने, तपाईँ सङ्गीत रहरले गर्दै हुनुहुन्छ कि मनले गर्दै हुनुहुन्छ भन्नुभएको थियो मलाई। तपाईँ कोही देखेर म यस्तो हुन्छु अथवा म पनि यसो गर्छु भनेर तपाईँ यसरी चक्करमा हुनुहुन्छ कि तपाईँ सङ्गीतलाई के गरी लिनुहुन्छ भन्दा, सङ्गीतभन्दा अलावा म केही पनि गर्दिनँ भनेर आएको सर।
अच्छा।
सङ्गीतभन्दा हुन्छ, सङ्गीतमा हुन्छ, नभए म गएर हेटौँडामा गएर मेरो बाबाको खेती छ, खेतीमै काम गर्छु, कुखुरा पालन गर्छु, खेतीपाती गर्छु, फलफुल फलाउँछु, तरकारी गर्छु भनेर सोचेको मैले।
हजुर। बस।
म त्योभन्दा अलावा केही नगरी भनेर आएको, हुन्छ भने हुँदो रहेछ, नभए गाउँ फर्किने हो सर भने मैले उहाँलाई गुरुजीलाई।
हजुर हजुर। अच्छा, उहाँ कस्तो राम्रो कुरो हजुर। बस बस, धन्यवाद धन्यवाद।
त्यस कारण त्यो तपाईँले भनेको बाजुरा, डडेलधुरा होइन, रोल्पा, रुकुमबाट आएका ती प्रतिभाहरूलाई पनि मैले पनि त्यही भन्छु, तपाईँ के गर्न आउनु भएको हो?
हजुर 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 हजुर। बस।
तपाईँको ध्यान चाहिँ यो गीत सङ्गीत सिक्नु भनेको केटी पट्याउन हो कि होइन, रमाइलो गर्न हो कि?
त्यस्तो पनि हुन्छ हजुर, यो गीत सङ्गीतमा आउने केटी पट्याउन पनि हुन्छ।
कोही कोही यसो यसो गिटार लिएर यसो यसो हुन्छ नि त, हल्का हल्का दिने कि दाइ बाउको सम्पत्ति चढाउन सकिएन होइन, आलम सालम गर्ने हल्का आ दिन आएको दाइ भन्ने कोही मान्छे भेटिन्छ फेरि क्या। त्यो बाउको सम्पत्ति
नयाँ कुरो सिकाउनु हजुर, हामी त पानवाला छु हजुर, केही थाहा छैन हजुर। त्यस्तो पनि हुन्छ होइन हजुर?
यस्तो हुन्छ क्या। तपाईँको पैसामा गीत नगाउने मान्छे त कोही नै हुन्न, एउटा गीत नगाउने, एउटा गीत नलेख्ने मान्छे कोही हुन्न।
स्त्री मोहले आउने हजुर। हजुर। बस। हजुर।
त्यो बैंसको झोकमा आएर यो काममा लाग्छु भनेर आयो भने त त्यो बदमासी भयो नि। त्यो त उसले सही निर्णय गरिरहेको हुन्न उसले, होइन?
बदमास बस, सही निर्णय बस गरेको हुँदैन, बस बस बस।
नियत चाहिँ तपाईँको सही भएन उसको, यहाँ प्रवेश गर्ने द्वार सही भएन। ऊ एउटा उद्देश्य बोकेर आउँछ भने त उसलाई welcome गर्ने हो, जहाँबाट आओस् ऊ, जहाँबाट आओस्।
हजुर हजुर। जहाँबाट आओस् बस।
यदि उद्देश्य गलत छ भने उसलाई भनिदिने हो, भाइ घर जाऊ, तेरो काम छैन।
दाजु हजुरले लगभग 60-70वटा फिल्म गर्नुभयो है, 60-70वटा फिल्म।
हजुर,
यो गीत यो गीतहरू सम्पूर्ण आधुनिक विभिन्न गीतहरू गरेर लगभग 400-500 पुगिसक्यो हजुरको।
हजुर, लगभग 500 भन्दा क्रस भयो होला।
लगभग कति एक दुई दर्जन गीत गाउनु भएछ हजुरले?
मेरो आफ्नो आवाजमा तितो सत्य, मेरी बासे, जिरी खुर्सानी लगायतको अब सिरियल भयो, एफएममा जिङ्गलहरू भए, एफएम थुप्रै एफएमहरूमा गएको छु, अनि विज्ञापनहरूमा गएको छु, फिल्महरूमा गएको छु।
बस। हजुर हजुर। तर हजुरलाई नहेरिकन यो कानलाई चाहिँ मन्त्रमुग्ध पारेर सुन्यो भने कतै कतै उदित नारायण झाले गाएको, कतै कतै उदित नारायण झा जस्तो आवाज निस्किन्छ होइन दाजु?
त्यस्तो फिल हुन्छ, तर त्यो मेरो आवाजमा अर्कै एउटा पञ्च छ, मेरो पञ्च छ आफ्नै, मलाई त्यस्तो लाग्छ मलाई।
फिल हुन्छ हजुर। पञ्च बस।
त्यो अलिकति सङ्गीतमा सङ्गीतका एकदमै पारखीहरूले चाहिँ उदित नारायण झासँग उहाँको आवाज चर्चित भयो नि त, वर्षौँदेखि राज गरेको आवाजमा त्यस्तो त्यस्तो आवाज आएपछि त्यही होला भन्नुहुन्छ उहाँहरूले, तर त्यही होइन, मेरोमा अर्कै विशेषता छ।
हजुर हजुर। बस। हजुर। चाहन्छु म तिमीलाई नै, चाहन्छु म तिमीलाई नै। उदित नारायण यस्तो यस्तो हो दाजु।
हो
आज लाखौँ दर्शक महानुभावहरू अहिले चेतन दाईलाई एउटा सानो पान पसलमा हेरेर बस्नुभएको छ।
हजुर हजुर,
हाम्रो दर्शक महानुभावको लागि एउटा हजुरको सुमधुर गीतले गीत गाइदिनु भएदेखि हामी पनि ज्यादै खुसी हुन्थ्यौँ।
हजुर प्लिज, एउटा मात्रै किन, एउटा मात्रै कहाँ यार। म तपाईँसँग आज दाउरा उपहार माग्छु, तपाईँसँग आज म तपाईँको आँखामा बस्न रहर माग्छु, तपाईँसँग दिल नतोड्ने बाचा गर्छु, तपाईँसँग मागेर पाउने भए म तपाईँको लागि खुसी माग्थेँ भन्छु।
हजुर। अच्छा,
थुप्रै गीत गाउनु पऱ्यो नि आज।
जय शम्भु, जय शिव सीताराम, जय हनुमान, जय हनुमान हजुर।
जय होस्। मलाई सङ्गीतकारबाट गायक बनाउने एउटा गीत छ फिल्म दादागिरीमा।
हजुर हजुर
यसमा गीतकार पनि नयाँ मैले ब्रेक दिएको उहाँलाई, शङ्कर अधिकारी घायलजीको पहिलो गीत हो।
हजुर। अच्छा, शङ्कर अधिकारी घायल, उहाँले पनि यो टेलिफिल्मको विभिन्न गीतहरू लेख्नुहुन्छ हजुर।
हजुर, उनको हो, पछि उहाँलाई मेरी भाषा पनि लेखाएँ मैले, यो पनि उहाँले गर्नुभएको लेख्नुहुन्छ उहाँले।
बस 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 बस, टाइटल गीतहरू धेरै लेख्नु भएछ उहाँले।
अब उहाँको सिम्पल सिम्पल कान्छीदेखि गर्नुहुन्छ, उहाँ ट्यालेन्टेड हुनुहुन्छ मान्छे, उहाँको लागि नमस्कार हो।
अहिले फिल्म पनि बनाउँदै हुनुहुन्छ भन्ने सुनेछु हजुर। अच्छा, उहाँलाई भेट्नु भने हाम्रो पनि नमस्कार सुनाइदिनु हजुर। बस बस, बडा राम्रो मान्छे हुनुहुन्छ हजुर।
हजुर, उहाँले लेख्नु भएको गीत चाहिँ तपाईँलाई म फर्स्टमा रोज राणाजीको फिल्मबाट मेरो आफ्नै आवाज र निर्माता, फिल्म निर्माता हजुर
हजुर। अच्छा, अब रोज राणा भनेको हाम्रो निर्माता, उहाँ त हाम्रो नेता पनि हुनुहुन्छ हजुर।
हो नि,
यो सल्यान प्युठानतिर के नेपाल सुनेको छु, नेपाली कङ्ग्रेसको क्षेत्रीय सभापति हुनुहुन्छ हजुर।
हो हो, क्षेत्रीय सभापति हुनुहुन्छ, हो हो,
हजुर, उहाँ मान्य सांसदमा लड्न धेरै दौडधुप गर्नुभएको थियो भन्ने सुनेको थियो हजुर।
एउटा प्रतिभा हो उहाँ, एउटा राम्रो प्रतिभा हो जो कति हुन्छ, धेरै हुन्छ नि।
बस। अच्छा, उहाँसँग भेट हुन्छ हजुर। जोगिन्दरको नमस्कार सुनाइदिन्छ हजुर
ए तपाईँसँग पनि उहाँले, ल तपाईँसँग नि उहाँलाई कुरा गराउनुपर्छ एकपल्ट मैले यार।
एकचोटि हजुर, एकचोटि।
My dear मान्छे हुनुहुन्छ, एकदम बेस्ट मान्छे हुनुहुन्छ। मेरो त प्रोड्युसर भन्दा साथी जस्तो, हामी निर्माता सङ्घमा उहाँ कोषाध्यक्ष, अहिले उहाँ निर्माता सङ्घमा महासचिव हुनुहुन्छ, उहाँ आकाश अधिकारी दाई हुनुहुन्छ अध्यक्ष, त्यसमा म नि बोर्ड अफ मेम्बर छु एउटा निर्माता सङ्घमा, र हाम्रो कुरा भेट भइरहन्छ।
जय जय होस् हजुर। हजुर। अच्छा अच्छा, त्यो निर्माता सङ्घ हजुर।
सायद भोलि मेरो मिटिङ त्यहाँ सङ्घमा पर्छ, म तपाईँको यो खबर दिन्छु उहाँलाई।
हजुर हजुर। जय जय रामजी की हजुर।
तपाईँ आउनुहोस् न, कम्पल पोखरीमा हाम्रो निर्माता सङ्घको अफिस छ।
निर्माता सङ्घको तपाईँहरूको एउटा यो फेरि सुनेको छु सङ्गीतकार सङ्घ पनि छ होइन हजुर?
त्यहाँ चाहिँ म उपाध्यक्ष हो सङ्गीतकार सङ्घमा चाहिँ।
अच्छा, यसको अध्यक्ष को हुनुहुन्छ?
अहिले शान्तिराम राईजी हुनुहुन्छ अहिले, महेश खड्का, हामी खोटाङको हुनुहुन्छ।
ए शान्तिराम राईजी हजुर। ओखलढुङ्गा कता हो, खोटाङ कतातिर हो? खोटाङको हजुर। जय हलेसी महादेव हजुर।
हजुर हो।
अरे बापरे, सबै मान्छेहरू पपुलर पपुलर चर्चित मान्छेहरू मात्रै हजुर, सबलाई हजुर एक मुष्टमा हजुर कोटी कोटी नमन हजुर।
तपाईँ सङ्गीतकार सङ्घमा आउनुहोस्, निर्माता सङ्घमा आउनुहोस्, कलाकार सङ्घमा आउनुहोस्, तपाईँलाई स्वागत छ।
हामी घप्नी भोलि आउँछु दाजु, मा कसम भोलि आउँछु हजुर।
ल आउनुहोस् है।
धन्यवाद हजुर।
त्यता आएर हाम्रो त्यहाँको कालो चिया खानुपर्छ।
बस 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 बस, धन्यवाद हजुर।
हजुर हजुर।
कालो मान्छेलाई सेतो चिया खुवाउनु होला अब।
तपाईँ कालो हुनुहुन्छ नि,
फेरि कालो मान्छे फेरि कालो चिया खाएर झन् कालो भयो भने हजुर।
हुँदैन, तपाईँको मन गोरो छ नि त, त्यो मनको चमक त अनुहारमा आइहाल्छ नि फेरि।
जय होस्, जय भगवान हजुर।
मेरो गीतको पालि बिर्सेँ क्या मैले गीत गाउने।
अच्छा, एउटा गीत भन्नुभएको थियो हजुरले।
हजुर हो। तिम्रो आँखामा बस्ने रहर भो मलाई, तिम्रो अधरमा रम्ने चाह भो मलाई, भन के मन्जुरी छ, लौ भन के मन्जुरी छ, तिमीले सजाएको सपनीमा म पनि जिउन चाहन्छु, सारा जीवन तिम्रै साथ पाउन चाहन्छु, तिम्रो हाँसोमा हाँस्ने रहर भो मलाई, तिमीसँगै मन गाँस्ने चाह भो मलाई, भन के मन्जुरी छ, लौ भन के मन्जुरी छ।
राइट है, के मन्जुर छ है मलाई जय रामजी के। अरे हट जोगिन्दर बोले प्रणाम जी। अरे हट जोगिन्दर बोले प्रणाम जी। अच्छा दाजु, हजुरले धेरै गायक धेरै गायिकाहरूसँग काम गर्नुभयो होइन, पछिल्लो चरणमा गायिकाहरू पनि धेरै निस्किराख्नु भएको छ होइन।
हजुर हो हो।
सुन्छु हजुर, पहिलाको गायक गायिका र अहिले गायक गायिका, पहिलाको कलाकार अहिले कलाकारहरूमा चाहिँ अहिलेको चाहिँ पढे लेखेर बुझेर सिकेर आउँछन् हो हजुर, यस्तो छ अहिले?
पहिला पनि बढी पढ्ने त बरु वास्तवमा पहिला पनि बढी नै हो, पहिले हो।
पहिले हो हजुर बढी पढ्ने।
जुन स्वर्णिम एउटा सङ्गीतको एउटा स्वर्णिम काल थियो, जुन बेलामा हामीले त्यो काललाई हामीले हाम्रो अध्ययन काल भन्छौँ हामी, त्यो हाम्रो महाविद्यालय हो।
अच्छा हजुर हजुर। अच्छा
जस्तै नारायण गोपाल, भक्तराज आचार्य, दीप श्रेष्ठ, बच्चु कैलाश, फतेमान, गोपाल योन्जन, यो नातिकाजी, तपाईँको तारादेवी लगायतका गायक गायिकाहरूले जो गीत गाउनु भएको छ उहाँहरूले कम सिक्नु भएको छैन।
हजुर हजुर
उहाँहरू एनालग गायक गायिका हो।
हजुर।
उहाँहरूले 1 ट्र्याकदेखि 3 ट्र्याकदेखि 6 ट्र्याकसम्म गाएर आउनुभयो। उहाँहरूको पालामा गीत गाउन भनेको तपाईँको चान्चुने कुरो थिएन। एउटा महाभारत पहाड चढेको भन्दा तपाईँको
सब मान्छे बजाउने मान्छे र गीत गाउने मान्छे एकै ठाउँमा आउनु पर्छ होइन हजुर, एउटाले मिस्टेक गर्यो भने फेरि सुरुदेखि।
एकै ठाउँमा लाइभ गर्नु पर्थ्यो, हेर्नुहोस् सिद्धो सबै।
अरे बापरे,
त्यो युगलाई हामीले कहिले पनि नजरअन्दाज गर्नुहुन्न। हामीले ऐतिहासिक युग हो त्यो हाम्रो महाविद्यालय हो, हामी त्यहाँ पढ्दै आएका छौँ।
ऐतिहासिक युग हजुर। बस बापरे, महाविद्यालय हो
र यद्यपि अहिले पछाडिको समयमा आएर तपाईँको अब एक जमाना थियो केही पप गीतको जमाना आयो, एक जमाना थियो दोहोरीको जमाना आयो, अहिले फेरि फिल्मको जमाना आएको छ, फिल्म गीतको आएको छ, बिचमा पनि फिल्मी गीत थियो।
आयो हजुर, फिल्मको जमाना। बस हजुर
त्यो अहिले चाहिँ तपाईँको फिल्मी माहौल चाहिँ बढी छ।
र अहिले तपाईँको अध्ययन गर्ने मान्छे पनि छन्, फेरि नभएको होइन।
हजुर
तर म याद गर्छु अन्जु पन्तदेखि, शिव परियारदेखि, बसन्त सापकोटा, म आफै भएँ, हरि लम्साल, अब माण्डवी त्रिपाठी, मौसमी गुरुङ, हामी एउटै चेलाका सन्तान हौँ, हामी चन्दन कुमार श्रेष्ठका चेला हौँ हामी भन्दा म गर्व गर्छु।
हजुर हजुर
हामीले कोहीले 8 वर्ष, कोहीले 10 वर्ष, कोही 12 वर्ष, चण्डी काफले जो अहिले सङ्गीतको गुरु हुनुहुन्छ, ललित कला क्याम्पसमा टिचर हुनुहुन्छ अहिले हाम्रो शिव पौडेलजी, त्यही गुरु त्यही क्याम्पसमा पढेर पछि आएको मान्छे त्यहाँ टिचर हुनुहुन्छ, सङ्गीतै पढाउनुहुन्छ उहाँले।
हजुर हजुर
भनेपछि सङ्गीतमा अहिले चाहिँ बढी अध्ययन गरेर बिचमा थिएन, फेरि बिचमा थिएन, बिचमा चाहिँ अहिले लहबाजीमा आउने, लहलहमा आउने पनि थियो।
हजुर
तर अहिले पछिल्लो टाइममा तपाईँको धेरै प्रतिभा देख्छु म, प्रमोद खरेलदेखि थुप्रै गायक गायिकाहरू छन्, सत्यस्वरूप आचार्यहरू भए।
सब प्रतिभावान व्यक्तिहरू छन्। कहिलेकाहीँ सुन्छु सङ्गीतमा पनि युरिया र डिएपीले गर्दाखेरि चाहिँ एकदम सङ्गीतलाई सङ्गीतको मर्म मर्यो हजुर, होइन?
अवश्य हो, छ
बोर्डर पारीको सङ्गीत यहाँ भित्र भन्ने सुनिन्छ हजुर, होइन?
छ, त्यो पनि छ। यताको नि उता गएको छ, उताको यता आउने त्यो लेनदेन त थुप्रै गएको छ नि, यताको पनि
यताको पनि गएको छ, यो हामीलाई थाहा छ। नेपालको सङ्गीत उता चोरेको छन् हजुर, हिन्दुस्तानतिर हजुर।
छ नि। लौ चलते फिरे हम तुम बन के दो पंछी रे, चलते फिरे हम तुम बन के दो पंछी रे, भैँसी लड्यो है माया भिरबाट हेर।
अच्छा,
ल हेर्नुहोस् है, अब ल हेर्नुहोस् त, भोली सी सूरत आँखों में मस्ती दूर खडी शर्माए।
यो यहीँको चोरेछ हजुर। अरे बापरे,
अब उसले बिचमा के गर्यो, आए हाय हाल्यो, जाउँ न है लै लै त्यो डाँडा पारी माया बोकेर आए हाय, उसले मात्रै हाल्यो बढी। हेर्नुहोस्, हामी यो कुरा हेर्दैनौँ नि, डल्लै छ त उहाँ, डल्लै छ नि तपाईँको।
अच्छा, हुबहु सङ्गीत छ हजुर त।
त्यस कारणले गर्दा थुप्रै के छ यहाँ, हेर्नुहोस् त, थुप्रै छ नि, थुप्रै छ, चोरेको छ।
यो त गर्व लाग्छ त हजुर, नेपालको गीत सङ्गीत पनि मुम्बईले चोरेर हजुर त्यो एउटा विशाल चाहिँ हजुर फिल्म इन्डस्ट्रीमा ल हेर्नु
यत्रो इन्डस्ट्रीमा, म्युजिक इन्डस्ट्रीमा हाम्रो गीतहरू लगाएको छ त्यहाँ। हाम्रो मादल हाम्रो हो नि, उनीहरूले कान्छी रे कान्छी रे भनेर तिन मादल हेर्नु त उहाँ, त्यो मादल हाम्रो मौलिकता हो, उनीहरू लगेको छ।
भनेपछि कति प्रतिभाशाली हजुर, कति चाहिँ हजुर
हामीले मादललाई, हाम्रो त कल्चर बाजा हो नि मादल त, त्यो पनि त्यहाँ प्रयोग भएको छ।
कल्चर बाजा हो बस
हाम्रो त्यो सारङ्गी उहाँ प्रयोग भएको छ, बाँसुरी त सबैको भइहाल्यो होइन, प्रयोग भएको छ।
हजुर, भइहाल्यो हजुर हजुर
त्यस कारणले गर्दा उतापट्टि पनि त्यस्तो नगर्ने मान्छे छैन भन्न सकिन्न, छन्, पनि गर्नु यतापट्टि पनि कहिले कभी कभार आइहाल्छ।
छन्। अच्छा, कहिलेकाहीँ झालाझुलुक आइहाल्छ हजुर,
त्यो सांस्कृतिक लेनदेन हो यो, किनकि हाम्रो धर्म मिल्छ, संस्कृति मिल्छ, कल्चर मिल्छ, सङ्गीत पनि मिल्छ अलिअलि।
सांस्कृतिक लेनदेन हो हजुर, हजुर कल्चर मिल्छ बस बस
किनकि एउटै हामी एउटै पढ्छौँ नि त, उहाँहरूले पढ्ने र हामीले पढ्ने एउटै सङ्गीत हो, एउटै पुस्तक हो हाम्रो।
एउटै सङ्गीत हो बस।
यस कारणले गर्दा भारतको र नेपालको पुस्तक एउटै नै हो, सङ्गीतको पुस्तक।
त्यही भएर भन्नु नेताजीहरूले भन्नुभएको छ रोटी र बेटीको सम्बन्ध छ हजुर।
बस।
अच्छा दाजु, बडा खुसी लाग्यो हजुर।
हजुर
अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि आएको छौँ।
हजुर
हजुरले धेरै गीत सङ्गीत गाउनु, तपाईँले आज चेतन सापकोटा दाईले गरेका सङ्गीत, चेतन सापकोटाले गाएका गीतहरू धेरैले मन पराउनुहुन्छ, तर चेतन सापकोटाले मन पराउने त्यस्ता सङ्गीतकार, त्यस्तो गीतहरू छ कि छैन हजुर?
हजुर,
छ होला, धेरै छन् हजुर।
छ नि, अवश्य छ नि, धेरै छन् नि, धेरै छ।
तपाईँ कहिलेकाहीँ बाटोमा हिँड्दै गर्दा अथवा गाडी हाँकेर मोटरसाइकलमा अथवा एक्लै गुनगुनाउने गीत छ कि छैन त्यस्तो?
त्यस्तो गीत सयौँ छन्, हेर्नुहोस्, सयौँ गीतहरू गाउँदै हिँड्छु बाटोमा, अरू गीतहरू गाउँदै हिँड्छु म अनायासै।
अच्छा,
त्यो अब त्यो कुनै कुनै सोचेर गाउँछु भनेर होइन कि अनायासै आउँछ, धेरै आउँछ।
हजुर हजुर, के छ भन्नुहोस् त हजुर, गीत गाउन सजिलो हुन्छ कि त्यसलाई सङ्गीत दिन सजिलो हुन्छ हजुर?
पहिला त सङ्गीतै बन्नु पर्यो होइन।
बस।
सङ्गीत जब सङ्गीत बन्छ, सङ्गीत बनाउनै आफैमा गाह्रो कुरा भयो। सङ्गीत बनाउनु र गाउनु अलग अलग बाटो भइहाल्यो।
अच्छा,
र मेरो सवालमा चाहिँ गीत बनाउन बेलामा जति दुःख हुन्छ, गाउने बेलामा त्यति सजिलो हुँदैन फेरि, किनकि त्यो गाउने भनेको चाहिँ अब छुट्छ।
हजुर, पसिना छुट्छ हजुर, पसिना छुट्छ।
म आफै पनि मेरो हरेक कम्पोजिसनलाई न्याय गर्न सक्दिनँ म।
बस हजुर, बस बस बस
मेरो हरेक गीतलाई मैले आफैले गाएर न्याय गर्न सक्ने अवस्था हुन्न कतिपय बेलामा।
सकिँदैन हजुर
मैले पनि अरूको गायकको सहारा र त्यो गायकले यस्तो गर्दै हुन्थ्यो भने सहारा चाहना खोज्छु म पनि।
हजुर, बस बस बस
त्यस कारणले गर्दा त्यो उदित नारायण झाले पनि जुनसुकै गाना गाउनुहुन्छ, त्यो गाना उहाँले गाएको गाना 100% एउटै ठिक हुन्छ भन्ने पनि हुन्न फेरि, होइन।
बस।
उहाँको पनि एउटा पन छ, उहाँको त्रुटि हुन्छ।
उहाँको पनि केही मिस्टेक हुन्छ, उहाँको पनि केही त्रुटि हुन्छ
उहाँले गाउने र कैलाश खेरले गाउने फरक गाना हुन्छ, फरक गाना।
बस
त्यसो भए हरेक मान्छेमा आफ्नो प्रतिभा हुन्छ र कम्पोजिसन पनि प्रतिभा हेरेर हामीले बाँड्छौँ फेरि।
हजुर।
हामीले शिव परियारले गाउने कम्पोजिसन, स्वरूपले गाउने कम्पोजिसन, प्रमोदले गाउने कम्पोजिसन, अन्जु पन्तले गाउने कम्पोजिसन र उदित नारायणले गाउने कम्पोजिसन फरक फरक कुरा हो।
तर एउटा गीत हिट बन्नलाई गीत पनि शब्द राम्रो हुनु पर्यो होइन, गीतकारको राम्रो लेखन हुनु पर्यो, सङ्गीत त्यस्तै हुनु पर्यो होइन, त्यसमा गाना बजाना त्यस्तै हुनु पर्यो र स्वर त्यस्तै हुनु पर्यो।
पर्यो पर्यो, हुनु पर्यो, हुनु पर्यो, हुनु पर्यो।
तर हजुर प्रचार प्रसारले पनि गीत राम्रो नभए पनि हिट हुन्छ अरे होइन हजुर?
धेरै फरक पर्छ। हुन्छ, अहिले
गीत राम्रो छैन तर सधैँ पैसाले पेलेर पनि गीत हिट यो हुन सक्छ हजुर?
हिट हुन्छ, यस्तो हुन्छ किनभने राम्रो त हुनु परि नै हाल्छ, राम्रो त हुनैपर्छ।
अच्छा,
हेर्नुहोस् न, पैसाले मात्रै बलमा त गीत हिट हुँदैन हेर्नुहोस्। तर के चाहिँ हो भनेदेखि जिङ्गल भन्ने छ नि, विज्ञापन दिनदिनै बज्छ नि, हाम्रो कानमा परिरहन्छ नि, कहिलेकाहीँ हामी विज्ञापन गाइरहेको हुन्छ क्या,
हजुर, हजुर,
बिके पनि म कहिले मान्नु तपाईँ
बस बस बस। यो पैसा पेलेर गीत हिट बनाउनु भनेको मान्छेहरूले भन्छ कि बुथ क्याप्चर गरेर जितेको सर अरे, होइन हजुर?
मलाई एउटा हो गाह्रो छ यो।
धन्यवाद दाजु, आज तपाईँसँग यस्तो राम्रो तरिकाले गफ गर्ने सौभाग्य पाएँ हजुर, बडा खुस लाग्यो दाजु।
हजुर हजुर, म त तपाईँ सरप्राइज भयो नि यहाँ त यार।
हजुर बडा यस्तो हजुर, आज म सबैभन्दा ठुलो हजुर यो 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 रेस्टुरेन्टलाई दिन्छु हजुर, होइन?
हो, संयोग बस यहाँ
तपाईँ प्रायः जसो कहिलेकाहीँ हामी चेतन दाईलाई भेट्नु पऱ्यो भने झप्सिनी आयो भने तप्सिनी भेट हुन सक्छ
जहिले त हुँदैन, तर म यो पाएको बानेश्वर एरिया आएँ भनेदेखि चाहिँ, यो मिड बानेश्वर आएँ भने चाहिँ म प्रायः यता कफी खान आउँछु म।
हजुर? या कफी खान आउनुहुन्छ?
हजुर
जय होस्, हामी कुनै दिन यसो आउँछु, चेतन दाई हुनुहुन्छ हेर्छु, हुनुहुन्छ त बस्छु, हुनुहुन्न त लागिहाल्छु हजुर।
हजुर, अच्छा अच्छा, हजुर हजुर
अच्छा, अब हामी दाजु अब अलिकति मलाई गीत सङ्गीतको धेरै बारेमा म के भन्छु, अब गाउँमा म गफ दिन्छु मान्छेलाई, हामी त सर्लाही छ घर,
हजुर, तपाईँ गाउनुहुन्छ मिठो, थाहा छ मलाई।
हामी के गफ दिन्छु हजुर? काका बाप रे बाप, चेतन भैया से भेट भेल लले, हाँ?
आहा,
मध्य बानेश्वर में हम हमरो अपने हाथ से पान खिला लली। बाप रे बाप, हमर दाजु जब कफी खैली, दाजु जब पान खैली तब गीत भी गा देली, हाँ? गीत संगीत के बारे में बहुत कुछ हमर कह देली भनेर म गाउँको मान्छेलाई गर्व गर्छु हजुर, खुसी हुन्छु यस्तो भएपछि होइन।
thank you so much. सबैलाई मेरो प्रणाम भनिदिनु होला है, तपाईँको आफन्तहरूलाई मेरो प्रणाम भनिदिनु होला, जय माया प्रेम भनिदिनु होला।
जय हो, जय रामजी की हजुर, जय रामजी की जय, माया प्रेम हजुर।
हजुर
बस दाजु एकदम खुस लाग्यो। अब जाने बेलामा म हजुरलाई एकदम एउटा प्रश्न सोध्छु, झप्सिनी प्रश्न तप्सिने उत्तर।
हजुर, बस
हामी झप्सिने प्रश्न सोध्छु, हजुरले तप्सिने उत्तर दिनुहोस् बस।
पटाक से
हजुरलाई गीत मनपर्छ कि सानैमा लागेको मित मनपर्छ हजुर?
मित मनपर्छ, त्यही मितको हो गीत बनाउनुको कारण।
मित मनपर्छ हजुर। हजुर कुन बेलामा खुसी हुनुहुन्छ? एउटा मन परेको गाडी लिँदा खुसी हुनुहुन्छ कि भाउजूले मन पराएको साडी किनिँदा खुसी हुनुहुन्छ?
मैले फुल टाइम घरमा बस्न पाएँ भनेदेखि भाउजूकै साडीमा खुसी हुन्छु म।
हजुर
यदि मेरो बचेको समय, कामभन्दा बाहिरको समय मेरो भाउजूको साडीमा चाहिँ मतलब म मेरो बचेको समय भाउजूलाई दिन पाएँ भने त्यहाँ खुसी हुन्छु म चाहिँ।
हजुर हजुर। बस। जस्तै हजुर मकवानपुरमा बस्नुहुन्छ, अहिले कान्तिपुर तपाईँको कर्मभूमि छ, के छ मकवानपुर र कान्तिपुरमा कुन तपाईँको मन मस्तिष्क कता लाग्छ हजुर?
हजुर हजुर, विकास मकवानपुरमा बढी छ।
तपाईँलाई मनपर्ने ठाउँ कुन हो, कान्तिपुर कि मकवानपुर?
मलाई सिङ्गो नेपालमा मलाई मनपर्ने ठाउँ त मेरो अब जन्मभूमि सिन्धुपाल्चोक भइहाल्छ, जहाँ म जन्मभूमि स्वर्गादपि गरिएसी।
जननी जन्मभूमि चाहिँ स्वर्गदाती बस।
त्यसपछि मेरो कर्मलाई मलाई उचाल्ने जमिन हो त्यो मकवानपुर मनपर्छ।
हजुर।
त्यसपछि सिङ्गो नेपाल, काठमाडौँ, पोखरा, इलाम सबैतिर मनपर्छ हामीलाई। म रुकुम रोल्पा पुगेको छु, जाजरकोट पुगेको छु, हेर्नुहोस् सबैतिर मनपर्छ।
अच्छा,
नेपाल तपाईँको स्टुडियो हो, जहाँ हेर्नु मनपर्छ क्या हामीलाई, सुटिङ स्टुडियो नेपाल।
बस सही कुरो हजुर, सही कुरो हजुर, एकदम राम्रो। अच्छा, दुईजना नेता पुष्पकमल दाहाल प्रचण्ड मनपर्छ कि प्रधानमन्त्री श्रद्धेय केपी शर्मा ओली मनपर्छ?
पुष्पकमल दाहाल प्रचण्ड मनपर्छ।
पुष्पकमल दाहाल प्रचण्ड मनपर्छ। अच्छा, बडा खुसी लाग्यो।
दुईमा एक भन्नुपर्ने भएपछि मैले अवश्य पनि पुष्पकमल दाहाल प्रचण्डमा नै मलाई मन पर्नुहुन्छ।
बस
यी दुइटै भन्नुभयो भने मलाई केपी शर्मा ओली पनि मन पर्नुहुन्छ,
बस, दुवैजना एउटा श्रद्धेय सम्मानित नेता, शेरबहादुर देउवा पनि मनपर्ने।
मलाई शेरबहादुर देउवा पनि मन पर्नुहुन्छ मलाई। किनकि शीर्ष नेताको जिन्दगी उहाँको जिन्दगी होइन। हामी बाहिरबाट देखेर जे भन्छौँ हामी त्यो एउटा गलत भन्छौँ हामी।
बस। हजुर
माधव कुमार नेपाल भन्नुहोस्, झलनाथ खनाल भन्नुहोस्, केपी ओली भन्नुहोस्, अब तपाईँको पुष्पकमल दाहाल भन्नुहोस्, राष्ट्रपति भन्नुहोस्, उहाँहरूको जीवन व्यक्तित्व होइन। उहाँले व्यक्तिले चाहेर केही गर्नुहुन्न, उहाँको जीवन सामाजिक जीवन हो। त्यस कारणले उहाँहरूलाई हामी केही कमेन्ट गर्ने बेलामा पनि सोच्नुपर्छ हामीले कि हामी प्याच्च नगरौँ।
हजुर,
शेरबहादुर देउवाको जिन्दगी पनि बलिदानी जिन्दगी हो उहाँहरूको पनि।
सही कुरो हजुर हजुर।
उहाँले गरेको 7 सालको क्रान्तिलाई हामीले भुल्नुहुन्न, अहिले 51 52 क्रान्तिलाई भुल्नुहुन्न। हामीले सबैले क्रान्ति गरेर आएका हुन्, लडेर आएका हुन्, जेल खाएर आएका हुन्। नेताको जिन्दगी आफ्नो होइन।
नेताको पनि हो, तपाईँहरूको पनि हो हजुर, तपाईँहरूको पनि, तपाईँहरू झन् नेताभन्दा सबैले मन पराउने सेलिब्रेटी हुनुहुन्छ तपाईँहरू। अच्छा दाजु, हजुरलाई पनि धेरै मान्छेले चेतन सापकोटा भनेर मन पराउनुहुन्छ, मेची महाकाली हिमाल पहाड तराई मधेसले। तर चेतन सापकोटाले मन पराएको एउटा सङ्गीतकारको नाम लिनु, कसको नाम लिनुहुन्छ?
अभियसली मन मस्तिष्कमा गुन्जिरहने एउटा प्रिय धुन, एउटा प्रिय जीवन, जसले गीत मात्रै लेखेन, गीत मात्रै गाएन, सङ्गीत मात्रै गरेन, जसले जीवन जगत र माटोलाई पनि जीवनभरि बोकेर म छातीमा बोकेर बित्नुभयो, अमर हुनुभयो, श्रद्धेय आदरणीय अग्रज गोपाल योन्जन मनपर्छ।
जय होस्, जय भगवान, जय भगवान। र हजुरले मन पराएको अहिलेका एकजना गायक र एकजना गायिकाको नाम लिनु पर्दा हजुर?
त्यो चाहिँ एकदमै अब गाह्रो हुन्छ होइन। मलाई गायिका मेरो स्मिता दाहाल जो मैले पनि बाल कलाकारदेखि नै उनलाई ब्रेक दिएरै मतलब सम्हालेर ल्याएको हुँ। उनको म एउटा उनको अभिभावकै हो म। स्मिता दाहालको आवाज अब अपकमिङ राम्रो एउटा सिङ्गरको रूपमा स्मिता आउँदै हुनुहुन्छ। यद्यपि थुप्रै गायकहरू हुनुहुन्छ, उहाँहरूको त चलिसक्नु भएको छ, उहाँहरूको नाम भन्नु त्यति भन्दा नि एउटा प्रतिभालाई चाहिँ उजागर गर्नको लागि स्मिता दाहालको मलाई भोइस पछिल्लो टाइममा एकदम मन परिरहेको छ।
हजुर हजुर।
गायकमा चेतन सापकोटा भन्ने गायक पनि त्यति खराब गायक होइन, त्यस कारण चेतन सापकोटा पनि कमजोर गायक होइन। मलाई चेतन सापकोटा भन्ने गायक मलाई एकदम मनपर्छ मलाई।
हजुर। अच्छा, चेतन सापकोटा गायक हामी सबैलाई मनपर्छ भनेदेखि त एकचोटि त लास्टमा दुहर त एउटा गीत त हजुर, नयाँ गीत त हजुर चेतन सापकोटा दाजुले त गाइदिनै पर्यो हजुर।
हजुर प्लिज।
बास
मेरो पछिल्लो एल्बम जय माया प्रेमबाट अर्जुन रत्न भिखारीको शब्द, नारायण धितालको स्वरमा निक्लेको एल्बम हो, मेरो म्युजिकमा हो।
बास, ओके, जय जय शम्भु, दाउरा उपहार हजुर, बास।
दाउरा जय शम्भु दाउरा उपहार। हजुर। तिम्रो मायामा, तिम्रो मायामा, तिम्रो मायामा, तिम्रो मायामा सधैँ भए तिरस्कार, सायद तिम्रै कारणले म मर्छु होला, मरे भने दिनु है दाउरा उपहार, मरे भने दिनु है दाउरा उपहार, मरे भने दिनु है, मरे भने, मरे भने दिनु है दाउरा उपहार, मरे भने दिनु है दाउरा उपहार।
हाय और कस्तो भावनात्मक गीत, कस्तो मन छुने गीत, हृदयलाई छुने गीत, ज्यादै राम्रो, ज्यादै खुसी लाग्यो दाजु।
दाउरा उपहार। धन्यवाद यहाँलाई।
अब अन्तिममा हजुर, धेरै मान्छेहरू आफ्नो देशमा सम्भावना नदेखेर विदेश पलायन हुनुभएको छ, उहाँहरू पनि चाँडै नै आफ्नो जननी जन्मभूमिमा फर्क्यौँ र आज 20औं 25औं वर्षदेखि यही मातृभूमिको सेवा गरेर यो मातृभूमिलाई सधैँ यही मातृभूमिको टिको लगाएर कहिले पनि कुनै पनि सीमा, विदेशको सीमातिर नजर नलगाइकन यही देशमा बसेर गीत सङ्गीतमा समर्पित भएर 25औं वर्षदेखि जीवन निर्वाह गरिराख्नुभएका तपाईँ जस्ता श्रद्धेय चेतन दाईसँग आज मैले पान खेल्ने सौभाग्य पाएँ।
जय होस्, जय होस् यहाँलाई, जय होस्।
ज्यादै खुस, मन मस्तिष्क ज्यादै खुस भएको छ। अझै यहाँको गीत सङ्गीत अझै फराकिलो हुँदै, अझै फराकिलो हुँदै, अझै फराकिलो हुँदै सदा सर्वदा अजर अम्बर हुँदै अगाडि बढोस्, यही नै नाट्येश्वरी मातासँग हजुरको लागि चाहिँ दुआ माग्न चाहन्छु।
Thank you so much. जय होस् यहाँलाई, जय माया प्रेम, जय माया प्रेम।
जय महाप्रेम हजुर। एकचोटि गला मिलाउँछु दाजु हजुरसँग। अरे बापरे, जय रामजी के हजुर। अरे बापरे, जय माया प्रेम हजुर।
जय माया प्रेम, जय माया प्रेम।
नमस्कार हजुर, नमस्कार हजुर।
आहा।
हिमाल पहाड तराई कोही छैन पराई, नेतादेखि अभिनेता सबको गर्छ हाय हाय।